अत्याधिक गर्मीका कारण धनगढीको जनजीवन प्रभावित बन्न पुगेको छ। गत वर्षहरुभन्दा यस वर्ष अत्याधिक गर्मी बढेपछि जनजीवन प्रभावित बन्न पुगेको हो। धनगढीमा मात्र यस वर्ष विद्युतको खपत दैनिक 6 मेगावाटले बढेको छ। गत वर्ष 14 मेगावाट दैनिक खपत हुँदै आएकोमा यस वर्ष दैनिक झण्डै 21 मेगावाट विद्युतको खपत भइरहेको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
कैलालीको धनगढीमा गर्मी खपी नसक्नु गरी बढेको छ। धनगढीमा मात्र गत वर्षभन्दा दैनिक 6 देखि 7 मेगावाटसम्म विद्युतको खपत बढेको छ। तर लो भोल्टेज र अनियमित हुँदा उपभोक्तालाई चर्को गर्मीमा आगोमा घिउ थपेझैँ भएको छ। दिउँसो हुने चहल पहल निकै कम भएको छ। राति निदाउँदा समेत सकस भइरहेको छ। बत्ती गएका बेला राति पनि सुत्न नसक्ने अवस्था रहेको स्थानीयको गुनासो छ। कैलालीमा बत्ती जाने र पावर कम हुने समस्या देखिएको छ। पटक पटक विद्युत आउने जाने तथा पावर घटबढ हुँदा विद्युतीय उपकरण बिग्रिने जोखिम समेत बढेको छ। नेपाल विद्युत प्राधिकरण सुदूरपश्चिम प्रादेशिक कार्यालयका प्रमुख जङ्गबहादुर चन्द।
8 एमपिए जति लगभग बढ्यो। गर्मीमा एसीहरू बढी चलन भयो, स्पेसली एसी, त्यसपछि इन्डक्सन बढ्यो होला होइन। यस इलेक्ट्रिकल इक्विपमेन्टहरू, घरायसी डोमेस्टिक इक्विपमेन्टहरू बढ्यो।
सहरी क्षेत्रमा विद्युतको खपत उच्च हुँदा तार र ट्रान्समिटरले धान्न नसकेर समस्या देखिने गरेको छ। विद्युतको माग बढ्दा तार र ट्रान्समिटरले लोड धान्न नसक्ने भएपछि विद्युत आउने जाने र पावर कम हुने समस्या देखिन थालेको प्राधिकरणले जनाएको छ। अहिले ट्रान्समिटर थप्ने र सुधार गर्ने काम भइरहेको छ। धनगढीमा मात्र गत वर्षको गर्मीयामको तुलनामा अहिले दैनिक 6 देखि 7 मेगावाटसम्म विद्युत खपत बढेको छ। गत वर्षहरूमा धनगढीमा दैनिक 14 मेगावाट विद्युत खपत हुने गरेकोमा यस वर्ष अनुमान गरिए भन्दा निकै बढी विद्युत खपत बढेको हो।
पहिला पहिला हाम्रोमा 5 मेगावाट मात्रै थियो, पहिला 70 सालतिर 5 मेगावाट लोड थियो 70 सालतिर होइन। बिस्तारै बिस्तारै बढ्दा बढ्दा अहिले जाने लगभग त्यसो चाहिँ अब अहिले चाहिँ 20 मेगावाट पुग्यो भनौँ न। गत वर्ष एमबिए थियो, त्यो भनेको लगभग 14 मेगावाट जति थियो, तर अहिले चाहिँ 20 मेगावाट जति पुग्यो, 6-7 मेगावाट जति बढ्यो।
बिहिबार 45.2 डिग्री सेल्सियम तापक्रम पुगेको टिकापुरमा शुक्रबार 43.1 र शनिबार 41.6मा झरेको छ। शनिबार धनगढीमा 40.7, दिपाइलमा 39.4 डिग्री मापन भएको छ। शुक्रबार धनगढीमा 42.5, दिपाइलमा 41.2 डिग्री थियो। त्यस्तै बिहिबार धनगढीमा 44.1 डिग्री तापक्रम पुगेको थियो। मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाका अनुसार पश्चिम तराईमा मौसमी गतिविधि खासै सक्रिय नरहेकाले तापक्रम घट्न नसकेको बताएका छन्। गर्मीको समयमा विद्युतको खपत सबैभन्दा बढी धनगढीमा बढेको बताउँदै पुनः एकपटक विद्युत प्राधिकरण प्रादेशिक कार्यालयका प्रमुख चन्द।
हामीले विद्युतमा सिस्टम सुधारको काम गरिरहेको छौँ, जस्तो ट्रान्सफर्मर थप्ने, कन्डक्टर अपग्रेड गर्ने, लाइन प्यानल कति रिलायबिलिटी बढाउन गर्नुपर्ने काम गरिरहेको छौँ। कुनै कुनै समय चाहिँ सिस्टम पनि गरिरहेको छैन।
अत्यधिक गर्मी बढेपछि धनगढी उपमहानगरपालिकाले विद्यालय बिदा दिएको छ। उपमहानगरपालिकाले जेठ 18 देखि 24 गतेसम्म बिदा दिने निर्णय गरेको हो। उपमहानगरपालिकाले जारी गरेको सूचनामा अत्यधिक गर्मी बढेकाले वर्षे बिदाबाट कट्टा हुने गरी सम्पूर्ण विद्यालय बन्द गर्ने निर्णय गरेको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।